आदरणीय नेपाली दाजुभाइ तथा दिदीबहिनीहरू, सर्वप्रथम त 2077 सालको हार्दिक मङ्गलमय शुभकामना, साथै यस नयाँ वर्षले सबै नेपालीको घरमा शान्ति, समृद्धि र खुसी आओस् छाओस् भन्दै म आज यो अमेरिकाको भर्जिनियाबाट तपाईहरु सामु लाइभ र मैले यी कुराहरू तपाईहरुलाई भन्दै जाँदा मैले यो अमेरिकाको भर्जिनियामा जुन मैले अस्ति एउटा जुन मलाई यो एक खालको चाहिने ट्र्याप बनाएर मानिसले सामाजिक अथवा नैतिक देखि लिएर सबै कुरामा टर्चर गरेर मलाई चाहिँ एक खालको चाहिने एउटा अमानवीय व्यवहार कि यो मान्छे त मान्छे नै होइन जस्तो तरिकाको एउटा व्यवहार जुन गर्नुभएको थियो सरले, त्यो खालको व्यवहार चाहिँ कसैले पनि पृथ्वीभरिमा मानव जुनी भएर जन्मिएका मानिसले कसैले पनि नगर्नु होला। म विनम्र अनुरोध गर्न चाहन्छु, कसैले कसैलाई हेला नगर्नुहोस्, कसैले कसैलाई नराम्रो नसोच्नुहोस्, किनभने हेला गरिएको चिज पनि कुनै दिन काम लाग्न सक्छ भन्ने एउटा बाबुबाजेको उखान सुनेको थिएँ, त्यो हुन सक्छ। तर आज मैले यो अमेरिकामा कसैलाई दोष दिन चाहेको होइन र म दिन पनि चाहन्न, किनभने जसले जसको भाग्य लिएर हिँड्नेका छन् र हिँड्नु पनि पर्छ र जसको बुद्धिले जे खटाउँछ त्यो खटाएको छ र गर्न पनि पर्छ र खटिएको छ खटिनु पनि पर्छ, त्यो भन्ने मेरो सोच धारणाहरू चाहिँ छन्। यद्यपि मैले यी हुँदाहुँदै पनि मैले केही अमेरिकाका मलाई अहिले गालीगलोच गर्ने केही विद्वानका छाउराहरूलाई चाहिँ मैले के भन्न चाहन्छु भने, तपाईहरू सही ट्र्याकमा हुनुहुन्छ भने पहिला सत्य तथ्य के हो त्यो बुझ्नुहोस् अनि त्यस पछाडि गाली गर्नुहोस्, कसैलाई गाली गर्नुभन्दा अगाडि। नत्र भने तपाईहरू एउटा बेलायती कुकुरको छाउरा जस्तो भएर घरमा मालिकले भातको डल्लो दिए त दिइहाल्यो, दिएन भने टोयलेटमा गएर आची नै खाउँला, उसले भनेकै राम्रो, उसैको कुरामा स्वर्ग जाम्ला भनेर नखट्नुहोस्, किनभने मालिक र नकुर बीचको सम्बन्ध पनि फरक हुन सक्छ, किनभने मानवीयता मानवीयता बीचमा द्वन्द्व भए पनि आत्मा मानिसको फरक हुन सक्छ। त्यसैले गर्दाखेरि गरिब र धनी भनेर धेरै हेपेर कमेन्ट नलेख्नुहोस्। धनीले बोलेको सत्य, गरिबले बोलेको असत्य बकवास हुँदो रहेछ। त्यस्ता बकवास भन्ने मानिसहरूलाई र मलाई साङ्केतिक रूपमा पागल भनेर संज्ञा दिनुहुने सम्पूर्णलाई स्याम टु you भन्न चाहन्छु। 2077 सालको उहाँहरूलाई पनि शुभकामना दिन चाहन्छु। यद्यपि मैले यति मात्रै शुभकामना दिएर पुग्दैन, अझै धेरै दिनु छ, तर पनि दिन आउँदैछन्, ती प्रमाणसहितका दिनहरू म पुर्याउँछु। किनभने अमेरिका बसेर नेपालीलाई त्यो पनि एउटा घरवालाले एउटा अनैतिक रूपको सम्बन्ध गरेर मानिसलाई चाहिँ टर्चर दिनु यो एउटा अमानवीय व्यवहार हो। तर त्यो व्यवहार ममा भयो, तर अरू कसैमा पनि, किनभने मालिकहरूको आशामा नकुरहरू भरियाहरू हिँडेका हुन्छन्। त्यसले गर्दा धेरै मालिक नबनौँ। म पनि कुनै ठाउँको त मालिक होला, प्रभुको त मालिक होला, अथवा भगवानको मालिक होला, अब सबै के अरे 33 कोटी देवी देवताको पनि मालिकै होला, तर मालिक भए तापनि तपाईहरू जस्तो मालिक बन्न मलाई कहिल्यै पनि रहर छैन, ताकि अर्काको आँसुलाई राजनीतिक गरेर अर्काले झारेको आँसुलाई पनि बकवास बनेर सत्य तथ्य कुरा केही नबुझिकन फटाले बनाएको भिडियोलाई त्यही भिडियोलाई टेकेर स्वर्ग जान्छु भन्ने हिसाबले हामीलाई अपमान गरो भनेर जुन तपाईहरूले कमेन्ट गर्नुभएको छ सामाजिक सञ्जालमा, यसमा ठाडै म विरोध गर्न चाहन्छु तपाईहरूको। तर 2077 सालको चाहिँ तपाईहरूलाई पनि शुभकामना। र मैले त्यो सामाजिक सञ्जालमा बोलेको एउटा दुईटा कुराहरू कमी कमजोरीहरू छन् होला, भयो होला आक्रोशमा, पीडामा, तर त्यसलाई मानवीयताको व्यवहार सम्झेर मलाई मेरा नेपाल अधिराज्यभरि भएका नेपाली मनमुटु भएका विश्वभरि छरिएका युवा युवतीहरू सबैले मलाई सम्मान गरेर तपाईँ सही ट्र्याकमा हुनुहुँदो रहेछ, तपाईँले बोलेका कुरा सत्य रहेछन्, तर त्यहाँ धनीले बोलेका कुरा र गरिबले बोलेका कुरा टिक्दैनन् र बिक्दैनन् भन्ने कुरा प्रमाणित गराएका मात्रै रहेछन् भन्ने कुरा अहिले सामाजिक सञ्जालमा एक दुई दिन पछाडि तीव्र गतिमा देखिन्छ, जसले 1 रुपियाँ पैसाको लागि अथवा $1 पैसाको लागि आफ्नो इज्जतै गुमाउन चाहने व्यक्तित्व, धनी धनाढ्य व्यक्तिहरूलाई हामीले कहिल्यै पनि झुकेर नमस्कार गरेर हिँड्दा पनि हामीले शान्तिले बस्न पाइँदैन भने त्यस्ता व्यक्तित्वको पछाडि हामीले राजनीतिक गर्नुपर्ने बाध्य हुनै पर्दो रहेछ भन्दै अहिलेलाई मैले कसैसँग भाइरल बन्ने र कसैलाई गाली गर्ने र कसैलाई नराम्रो भन्ने र कुनै भाइरल बनेर ठुलो मान्छे बनेर तपाईहरुसँग देखिनुपर्ने आवश्यक छैन। कामले मैले देखिएँ भने पक्कै पनि मलाई भाइरल म बन्दिनँ भन्दा पनि बनाउँछन् मलाई नेपाली जनताले काम गर्यो भने।
राम्रो काम। त्यो राम्रो काम भनेको के हो भन्दा अहिलेसम्म मैले नेपालमा गरिराखेको छु त्यही काम हो र भइरहेको पनि छ। र म त्यस कारणले गर्दा म के भन्न चाहन्छु भने म एउटा सामान्य मान्छे हुँ, तर गरिब, अनपढ, अशिक्षित, सडक बालबच्चा र दुःख पाएका मानिसहरूलाई सबैलाई घाँसपास कपासको व्यवस्था मैले जति सक्छु त्यति गर्नुपर्छ भनेर हिजो पनि थियो र भोलि पनि छ र अहिले पनि गरिरहेको छु। तर म आफै दुखी छु, तर म दुखी पैसाको होइन, म दुखी धन सम्पत्तिको होइन, तर म दुखी छु मानवीयताको। म दुखी भएको अमेरिकामा मानवीयता सङ्कटको हो, त्यति चाहिँ हो। त्यसले गर्दा म यो मानवीयता सङ्कटबाट पनि अहिले त्यो मेरो आँखाबाट मैले मेरो देशका बालबच्चाहरूको भावनालाई बुझेर झारेका आँसु मेरा भगवान जस्ता समाजसेवीहरूले बुझिदिनु भयो र मलाई अहिले कोही मान्छेले गलत ट्र्याकको बिल्ला लगाइदिए पनि कोही मान्छेले एकदम सही र यथार्थ कुरा हो भनेर मलाई साथ दिनुभएको छ यो अमेरिकामा। मलाई साथ दिनुहुने सम्पूर्णलाई म फेरि एकचोटि हृदयबाटै नमस्कार र नमन भन्दै मेरो यो दुई शब्द यहीँ अन्त्य गर्न चाहन्छु। साथै।